कोरला हुँदै कैलाश पर्वत जाने पर्यटकहरूका लागि कस्ता विषयमा अझ ध्यान दिन सकियो भने चाहिँ पर्यटक आगमनको स्थितिमा अझ बढोत्तरी होला?
अब पर्यटक चाहिँ कस्तो हुन्छ भने हामीले चाहिँ स्थानीय भनौँ, अब जनता भनौँ न, अब पर्यटकहरू भनौँ, पर्यटकले बुझ्नुपर्ने कुरा धेरै छ कि यहाँ चाहिँ।
आन्तरिक कि बाह्य?
आन्तरिक पर्यटक नै बाह्य पर्यटकले बरु अलिक बुझेर आएको हुन्छ, त्यहाँ युरोपियन देशकोले, इन्डियनहरूले अझ बुझेको छैन कि।
जस्तै?
जस्तै गर्ने अल्टिच्युड हो कि हाइट हो कि, हाइटमा अलिकति चाहिँ बिस्तारै बिस्तारै बढ्दै जानुपर्छ भनौँ न। अब तल भैरवा हेर्ने हो भने 200 मिटरबाट अब हाम्रो जोमसोमसम्म आउँदाखेरि 2800 मिटर, 2600 मिटर हाइटमा एक दिनमा आइदिनुहुन्छ उहाँहरू। त्यसले गर्दा टाउको दुख्ने अल्टिच्युड हुन्छ कि। त्यहाँबाट फेरि अब छिट्टो मानसरोवर जान्छु भने फेरि मुस्ताङ जानुभयो भने मुस्ताङ त फेरि 3800को हाइटमा छ फेरि त्यहाँ चाहिँ।
छोटो समयमा सबै ठाउँ पुग्न खोज्नुहुन्छ, त्यो किसिमले गर्दाखेरि चाहिँ स्वास्थ्यमा समस्या आउँछ।
त्यो गर्नु भएन, बिस्तारै बिस्तारै चाहिँ एक दिन यहाँ स्वास्थ्यमा समस्या हुन्छ, उहाँले बुझ्दैन।
फेरि त्यहाँ पुगेका पर्यटकहरूको स्वास्थ्यमा समस्या आउनु भनेको त्यसले चाहिँ फेरि नकारात्मक किसिमको मेसेज जान सक्छ, होइन?
तर कस्तो भने अल्टिच्युड भनेको चाहिँ तपाईँले यो हाइटमा गएर अलिकति टाउको दुख्यो अल्टिच्युड होला चाहिँ आज त 200-300 मिटर तल झऱ्यो भने सन्चो हुन्छ, फेरि भोलि गयो भने राम्रो हुन्छ कि फेरि। त्यो बुझेको छैन कि, जानै नसक्ने चाहिँ होइन कि, त्यसलाई एडजस्ट गर्दै जानुपर्छ।